Otish.com. Learn anywhere, anytime.
Okay, सबैजना विद्यार्थीहरूलाई फेरि पनि आजको क्लासमा स्वागत गर्न चाहन्छु। सो मेरो नाम शिक्षक सुरज विष्ट र म आज पनि उपस्थित भएको छु तपाईहरूलाई अङ्ग्रेजी भाषामा अब्बल बनाउनको निम्ति। सो स्टुडेन्ट्स, अब हामी ढिला नगरिकन आजको क्लास स्टार्ट गर्नेछौँ र हिजो मैले तपाईँलाई पढाएको कुरा थियो how to give introduction र आशा छ तपाईँहरूले हिजो घरमा निकै मेहनत गर्नुभएको होला र अब तपाईँ सबैजना विद्यार्थीहरूले चाहिँ निकै राम्रोसँग भन्नुहुनेछ आज मैले आशा गरेको छु। जो जो विद्यार्थीहरूले हिजोको क्लास लिन पाउनु भएको थिएन, म सबैजना विद्यार्थीहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। ती विद्यार्थीहरूलाई जसले हिजोको क्लास मिस गर्नुभएको थियो, मैले तपाईँहरूलाई लगातार हिजोबाट पढाइराखेको छु how to give introduction, कसरी आफ्नो परिचय दिने भनेर। र मैले चारवटा पोइन्ट चाहिँ हिजो क्लियर गरेको थिएँ र चारवटा पोइन्ट आज पनि क्लियर गरेर हामी विभिन्न अवस्थामा how we can give our introduction हामी चाहिँ सिक्नेछौँ है त। सो स्टुडेन्ट्स, आजको क्लास निकै इन्ट्रेस्टिङ हुनेछ र सबैजना विद्यार्थीहरूले चाहिँ स्टे ट्युन विथ अस, हामी सँगै रहनु होला है त। सो धेरैजना विद्यार्थीहरू अझै पनि जोडिने क्रममा छन्, त्यतिन्जेलसम्म म केही विद्यार्थीहरूलाई चाहिँ यो नहेरिकनै आज भन्नुहोला भनेर भनेको थिएँ। हेरौँ कतिजना विद्यार्थीहरूले नहेरिकनै भन्न सक्दा रहेछन्। ती विद्यार्थीहरू जसले चाहिँ त्यस्तो गर्न सक्छ, प्लिज रेज your hand, हात उठाउनु होला है त। जुम लाइभमा हुने विद्यार्थीहरूले हात उठाउनु होला प्लिज। सो now अब हामी चाहिँ स्टार्ट गरौँ। कतिजना विद्यार्थीले ह्यान्ड रेज गरेछन् त? Let's check है त, हेरौँ। So okay, so many students, धेरैजना विद्यार्थीहरूले ह्यान्ड रेज गर्नुभएको छ। हिजो गोमाजीको पालो आएको थिएन, सो एकचोटि उहाँको पालो निकालौँ। गोमाजी नमस्ते। हेलो गोमा म्याम, मैले यहाँबाट तपाईँहरूलाई अनम्युट गरिसकेपछि तपाईँले चाहिँ त्यहाँ बटन थिच्नुपर्छ एउटा। गोमा म्याम प्लिज अनम्युट गर्नुहोस् त। गोमा म्यामले चाहिँ अनम्युट गर्नु हुँदै छैन, मेबी उहाँलाई नआएको हुनसक्छ। सो अमर पुनमगरजी हुनुहुन्छ हामीसँग। अमरजी नमस्ते।
हजुर सर, नमस्कार sir. Good evening sir.
Good evening. And where are you from, Amarji?
I am from Rukum West sir.
Okay, Rukum West. Rukumai Kot भन्ने एउटा गीत निकै चर्चामा थियो केही दिन अगाडि। सो now अब आशा छ तपाईँले चाहिँ राम्रोसँग हिजोको क्लास लिनुभयो होला। हिजोको क्लास पढ्नु भएको थियो?
हजुर सर।
ओके, ल त्यसो भएपछि let's start है त। आज हाम्रो मानव पहिलो कक्षा छ। मैले हिजो चारवटा पोइन्टहरू लेखाएको थिएँ, यसो त मैले यहाँ लेखिदिएको पनि छु र तपाईँले अब नहेरिकनै भन्ने प्रयास गर्नुहोस् न है।
Okay sir.
Okay, best of luck.
Thank you sir for giving me opportunity to introduce myself in this English language class.
Good.
Good evening sir and all my friends. Hello friends, my name is Amar Pun.
Okay,
I am from the beautiful palace at Biskot, which lies in Rukum West District.
good. Obviously very nice. मैले चारवटा पोइन्ट मात्रै तपाईँलाई बताएको थिएँ र चारवटा पोइन्ट तपाईँले भन्नुभयो। Thank you so much, thank you so much sir Amar.
Thank you sir, thank you.
ल अरू साथीहरूले पनि कसरी चाहिँ पढ्दा रहेछन् हामी हेरौँ न है। ओके सर, भिडियो ओपन गरेर भन्न लगाउनु न, अलिक कन्फिडेन्ट आउँछ भन्नुभएको छ। ओके, यस्तो कुराहरू पनि हुन्छ, बट आज धेरैजना विद्यार्थी हुन्छ, त्यसो भएको हुनाले चाहिँ अलिकति गाह्रो छ। सुप्रिम चौधरीजी हुनुहुन्छ। सुप्रिम चौधरीजीलाई मैले चाहिँ स्वागत गर्न चाहेँ। सुप्रिमजी नमस्ते। अनि lots of students are new to this live class. Live क्लासमा केही विद्यार्थीहरू नयाँ हुनुहुन्छ, त्यही भएर चाहिँ कसरी चाहिँ बोल्ने भन्ने कुरा थाहा नहुन सक्छ। यसो त पछिल्लो बेलामा हामी तपाईँहरूलाई यो सम्बन्धी एउटा गाइड पनि दिनेछौँ है। जेके सर पनि हुनुहुन्छ। ओके सुप्रिमजी नमस्ते।
नमस्ते sir.
Okay, so can you please give me your introduction?
Thank you sir for giving me opportunity to introduce myself in this English class.
Good,
Good evening sir and my all friends. Hello friends, it's me Supreme Chaudhary. I am from the beautiful place Sundar Haraicha, which lies in Morang district. But nowadays I am living here at Terhathum.
lovely, very nice, very nice. एकदमै राम्रो तरिकाले भन्नुभएको छ सुप्रिमजी, धेरै धेरै धन्यवाद तपाईँलाई। मोरङबाट अर्थात् तपाईँ एकदमै पूर्वबाट चाहिँ यो क्लास लिइराख्नु भएको रहेछ, खुसी लाग्यो। Thank you so much है सुप्रिमजी। ओके, अन्य थुप्रैजना विद्यार्थीहरू हुनुहुन्छ आज इन्ट्रेस्टेड।
सो सबैजना विद्यार्थीहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि जतिजना विद्यार्थीहरू पनि हामीलाई फेसबुक लाइभबाट हेरिराख्नु भएको छ, so I request you all to please join our Zoom class. Zoom क्लासलाई जोइन गर्नुहोला, त्यही माथि लिङ्क राखिएको छ होला, एकैचोटि त्यो लिङ्कमा थिच्ने बित्तिकै तपाईँ यसै क्लासमा आइपुग्नुहुन्छ। र अभियसली तपाईँहरू यो क्लासमा आइसके पछाडि तपाईँहरूलाई यसरी चाहिँ सोधपुछ गर्ने एउटा अवसर पनि तपाईँहरूले चाहिँ जुटाउन सक्नुहुन्छ। त्यसो भएको हुँदा I request you all to please join Zoom class है त। जुम क्लासलाई चाहिँ जोइन गर्न म अनुरोध गर्न चाहन्छु। आजको कोर्स कन्टेन्टतर्फ अगाडि बढौँ है त स्टुडेन्ट्स। ल, सो सबैजना विद्यार्थीहरूले हेर्नुहोस् त स्टुडेन्ट्स, मैले यो चारवटा पोइन्टहरू बताएको थिएँ योभन्दा अघिल्लो क्लासमा र मैले तपाईँहरूलाई बताएको थिएँ यसरी है, तपाईँहरूलाई भनेको थिएँ thank you sir. अब कुनै पनि ठाउँमा इन्ट्रोडक्सन दिनु पर्दाखेरि तपाईँहरूले यी चारवटा पोइन्टहरूको विचार गर्नुहोला भनेर भनेको थिएँ। सो तपाईँहरूले चाहिँ सुरुमा भन्नुपर्ने हुन्छ एकदमै कन्फिडेन्ट भएर, thank you sir for giving me opportunity to introduce myself in this class. Good evening sir and all my friends. Hello friends, my name is Suraj, Suraj Bist. A beautiful place, Mahendranagar, which lies in Kanchanpur district, but now I'm living here at Mahendra Dhangadhi भनेर तपाईँहरूले चाहिँ भन्न सक्नुहुन्छ। Alright students, so अब यति कुराहरू गरिसके पछाडि now let's start, आजको क्लास स्टार्ट गरौँ है त। सो आजको क्लासमा म तपाईँहरूलाई यस पछाडिको कुराहरू बताउने छु। त तपाईँ सबैजना विद्यार्थीहरूलाई म अनुरोध गर्न चाहन्छु सबैले कपी अनि कलम आफैसँग लिएर राख्नुहोला र पढाएका सबै कुराहरूलाई चाहिँ राम्रोसँग क्लियर गर्नुहोला। र आज म तपाईँहरूलाई चाहिँ चारवटा पोइन्टहरू अगाडि बताइसकेको छु र यस पछाडिका चारवटा पोइन्टहरू चाहिँ म तपाईँहरूलाई बताउने छु, ठिक छ। र यति कुराहरू जानिसके पछाडि म तपाईँहरूलाई दाबी गर्छु, तपाईँहरूले जुनसुकै अवस्थामा पनि निकै राम्रो तरिकाले तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ त, आफ्नो परिचय दिन सक्नुहुन्छ। सो ढिला नगरिकन आजको क्लास स्टार्ट गरौँ। जेकेजीले भन्नुभएको छ सर मेरो पालो खै त भन्नुभएको छ। जेकेजी, मैले त तपाईँलाई अनम्युट गर्नुहोस् भनेर भनेको थिएँ जेकेजीलाई, बट तपाईँको चाहिँ अलिकति अनम्युट हुन सकेन, केही प्राविधिक गडबडी हुन सक्छ या जुमबाट चाहिँ पहिलोपल्ट सायद तपाईँ क्लास लिइराख्नु भएको छ यसरी अनलाइन, त त्यसो भएको हुँदा तपाईँलाई नआएको हुनसक्छ। म एकचोटि फेरि तपाईँलाई चाहिँ जेकेजी, हिजो पनि तपाईँले धेरै भन्नुभएको थियो, म एकचोटि फेरि ट्राई गर्छु है जेकेजी। सो जेकेजी, अब तपाईँको मैले यहाँ अनम्युट गर्नुहोस् भनेर आइसकेपछि तपाईँको त्यहाँ एउटा नोटिफिकेसन आएको होला, त्यसमा क्लिक गर्नुहोस् त, अनि त्यस पछाडि बल्ल तपाईँको अनम्युट हुन्छ। म फेरि तपाईँलाई अनम्युट गर्नुहोस् भनेर भनेको छु। सो प्लिज मैले त्यहाँ अनम्युट भनेर भनिसके पछाडि अब त्यहाँ चाहिँ तपाईँको एउटा आएको हुनसक्छ, त्यसलाई चाहिँ तपाईँले चाहिँ हेर्नुहोस् त। ओके, सायद तपाईँले फेरि पनि थाहा पाउनु भएन। सर आउँदै छैन भन्नुभएको छ, खै त पालो भन्नुभएको। ओके, सो तपाईँको चाहिँ अनम्युट भइराखेको छैन। सो मेबी पछिल्लो बेलामा हामी तपाईँलाई गाइड गर्नेछौँ राम्रोसँग कक्षामा। अहिले धेरैजना विद्यार्थीहरू पनि हुनुहुन्छ क्लासमा, अनि अलिकति गाह्रो हुन्छ है। ल, त चारवटा पोइन्टहरू मैले तपाईँहरूलाई बताइसकेको छु। म एकपल्ट फेरि यहाँ टपमा लेखिदिन्छु है त। चारवटा पोइन्टहरू मैले तपाईँहरूलाई के के बताएको छु। मैले तपाईँहरूलाई ओपनिङ कसरी गर्ने बताएको छु एक नम्बरमा, अनि दुई नम्बरमा मैले तपाईँहरूलाई ग्रिटिङ कसरी गर्ने भनेर पनि बताएको छु। तीन नम्बरमा मैले तपाईँहरूलाई ग्रिटिङ पछाडि तपाईँहरू चाहिँ कुन तरिकाले ओपनिङ गर्ने, कसरी ग्रिटिङ गर्ने, अनि त्यसै गरी कसरी नाम भन्ने र आफ्नो ठेगाना कसरी भन्न सकिन्छ, मैले तपाईँहरूलाई यी चार महत्त्वपूर्ण कुरा बताएको छु। यसो त आफ्नो इन्ट्रोडक्सन दिने बेलामा यी चारवटा कुरा मात्रै पनि तपाईँहरूलाई थाहा भयो भनेपछि धेरै हदसम्म धेरै बेलामा तपाईँहरू सजिलैसँग आफ्नो इन्ट्रोडक्सन दिन सक्नुहुन्छ। तर यति मात्रै भनेर हुँदैन, तपाईँको इन्ट्रोडक्सन कम्प्लिट तब हुन्छ जब तपाईँहरूले चाहिँ यी चारवटा कुरा पछाडि पनि चारवटा कुराहरू भन्नुहुनेछ। सो आज वान बाई वान यो सबैको बारेमा म तपाईँहरूलाई बताउने छु। त सबैजना विद्यार्थीहरू भइराख्नु होला कक्षामा र यस क्लासको अन्त्यमा म फेरि पनि तपाईँहरू सबैजना विद्यार्थीहरूलाई आज पढाएका कुराहरू सोध्नेछु र हेरौँ कतिजना विद्यार्थीहरूले राम्रोसँग यसलाई अध्ययन गर्दा रहेछन् र कतिजना विद्यार्थीहरूले राम्रोसँग यसलाई बुझ्दा रहेछन्, अब एकैछिनमा थाहा हुनेछ। अलराइट स्टुडेन्ट्स, सो ढिला नगरिकन स्टार्ट गरौँ आजको क्लास। हामी नम्बर 5 मा पुगेका छौँ। ओके, यहाँबाट लेखौँ, नम्बर 5 मा पुगेका छौँ स्टुडेन्ट्स, र अलिकति अझै यता नम्बर 5 मा पुगेका छौँ हामी। र 5 नम्बरमा म तपाईँहरूलाई बताउने छु आफ्नो क्वालिफिकेसन या स्टडी लेभल भन्न सकिन्छ, क्वालिफिकेसन अथवा स्टडी लेभल।
ओके, सो क्वालिफिकेसन अथवा स्टडी लेभल तपाईहरुले भन्न सक्नुहुन्छ। सो स्टडी लेभल अथवा कोही कोही चाहिँ पढिराख्नु भएको होला, तर कसै कसैले पढाइ छोडिसक्नु भएको होला र कोही कोही जब गर्दै हुनुहुन्छ होला। यो दुईटा कन्डिसन हुन सक्छ स्टुडेन्ट्स, या त तपाईँ पढ्दै हुनुहुन्छ होला या त तपाईँ जब गर्दै हुनुहुन्छ होला। सो पढिरहेका विद्यार्थीहरूले चाहिँ कसरी भन्ने म तपाईँहरूलाई चट्ट बताउँछु, ध्यान दिनुहोला है। अनि तपाईँको रिक्वायरमेन्टसँग यो मिल्छ या मिल्दैन, मिलेन भने सर यस्तो भन्नलाई कसरी भन्ने भनेर तपाईँहरूले चाहिँ च्याटमा लेख्नु होला, म तपाईँहरूलाई सम्झाउँछु है। जो पनि यो क्लास विद्यार्थीहरू लिइराख्नु भएको छ उहाँहरूले चाहिँ आफ्नो परिचय दिने बेलामा यसरी भन्नुहोला, I am reading yeah I am studying yeah I am reading in class dot dot. यदि कक्षा 12 सम्म छ भने class 11, class 12, class 10, class 9, class 8 भन्नु होला। इफ 12 क्लास भन्दा माथि छ, ब्याचलर छ भने I am reading in bachelor first year, I am reading in bachelor second year, bachelor third year, fourth year. यदि मास्टर्स हो भने I am reading in masters, I am reading in masters first year, masters second year भनेर तपाईँहरूले चाहिँ यसमा आफ्नो क्वालिफिकेसन भन्नुपर्ने हुन्छ। अलराइट स्टुडेन्ट्स, सो अब I am reading in class 12, I am reading in class 11, I am reading in bachelor first year, I am reading in bachelor first year in Shri dot dot school yeah college, अब जे पनि हुन सक्छ है, या स्कुल होला या तपाईँहरूको कलेज हुन सक्छ। So I am reading in class 12 in Shri Janjyoti Multiple Campus, or I am reading in class 10 in Shri Bhrikuti Secondary School. I am reading in bachelor first year in Far Western University. I am reading in bachelor second year in Kirtipur City College भनेर तपाईहरुले यो तरिकाले भन्नुपर्ने हुन्छ। Alright students, so यसरी तपाईहरुले चाहिँ यसलाई भन्ने प्रयास गर्नुहोला र यसलाई अनि यसरी भन्नुभयो भने बल्ल तपाईहरुको चाहिँ एउटा राम्रो चाहिँ इन क्वालिफिकेसन हुन्छ है त। सो सबैले लेख्नुहोस् students, I am reading in class dot dot. मैले भनिसकेको छु 12 कक्षा भन्दा कम छ भनेपछि, सेकेन्डरी लेभल एजुकेसन छ भनेपछि you have to say I am reading in class 10, I am reading in class 8, I am reading in class 11, 12। यदि 12 सम्म, 12 भन्दा यदि माथि छ, ब्याचलर छ भनेपछि के भन्नु पर्यो तपाईहरुले स्टुडेन्ट्स? तपाईहरुले भन्नुपर्छ I am reading in bachelor first year, I am reading in bachelor second year, I am reading in bachelor third year भनेर तपाईहरुले यसरी bachelor first year, second year, third year भन्दै अगाडि बढ्नुपर्ने हुन्छ। ठिक छ स्टुडेन्ट्स? सो आशा छ तपाईहरुले बुझिराख्नु भएको छ होला। So I am reading in class 11, I am reading in class 12 yeah I am reading in bachelor first year management. Okay, so यहाँ चाहिँ यो तरिकाले तपाईले चाहिँ I am reading in class dot dot in Shri dot dot school or college भनेर तपाईहरुले चाहिँ भन्न सक्नुहुन्छ है त। सो अब यो तरिकाले भनिसके पछाडि तपाईहरुले चाहिँ आफ्नो यसरी चाहिँ स्टडी लेभल तपाईहरुले चाहिँ भन्न सक्नुहुन्छ। यदि तपाई जब गर्नुहुन्छ, कि तपाई यदि जब होल्डर हो भनेपछि अब तपाईहरुले आफ्नो परिचय कसरी दिने त? सो let's start है त, म बताउँछु। तपाईहरुले भन्नुहोला I am working in dot dot company, school, institute. अब यहाँ चाहिँ के छ तपाईहरुको? विद्यालय हो, स्कुल हो, ब्याङ्क हो या कम्पनी हो, कुन चाहिँ कम्पनीमा या कुन चाहिँ इन्स्टिट्युटमा या कुन चाहिँ संस्थामा तपाईँ आबद्ध हुनुभएको छ। ब्याङ्क हुन सक्छ, कम्पनी हुन सक्छ या तपाईहरुको चाहिँ इन्स्टिट्युसन हुन सक्छ। सो कुन चाहिँ संस्थामा तपाईँ काम गरिराख्नु भएको छ। I am working in Shri Sharada Secondary School पनि भन्न सकियो या I am working in Mega Company Limited पनि भन्न, मेगा लिमिटेड पनि भन्न सकिन्छ है। सो यो तरिकाले तपाईहरुले चाहिँ यसमा चाहिँ तपाईँ कुन कम्पनीमा काम गर्नुहुन्छ भनेर तपाईहरुले चाहिँ भन्न सकिन्छ। र त्यति भनिसके पछाडि अब I am working in the dot company or school, I am working in the dot company or school as a yeah an पनि हुन सक्छ, dot dot since dot dot. अब यसमा चाहिँ वर्ष भन्नु होला 2000, जस्तो तपाईहरु चाहिँ 2021बाट काम गर्दै हुनुहुन्छ भने सिन्स 2021 है, 2020बाट काम गर्दै हुनुहुन्छ भने सिन्स 2020। यसमा चाहिँ आफ्नो पद भन्नु होला, यसमा कम्पनीको नाम भन्नु होला। हेर्नुहोस् त कति छोटो तरिका, कति मिठो तरिका बताइदिएँ मैले। र भोलिको दिनमा यदि कुनै मिटिङमा तपाईहरुले चाहिँ आफ्नो परिचय दिनु पर्यो भने अब तपाईहरुले आफ्नो जबको बारेमा यसरी भन्न सक्नुहुन्छ। जस्तो मानौ म एउटा कोअर्डिनेटर हो हेल्प टास्क नेपालको भनेपछि मैले कसरी भन्ने, I am working in Help Task Nepal as a secretary, as a coordinator since 2020.
ठिक छ। सर एज पछि के लेख्नु भएको हो भन्नुभएको छ। एज अ या एन, अब जस्तो एकाउन्टेन्ट छ भने चाहिँ एन एकाउन्टेन्ट हुन्छ, कोअर्डिनेटर छ भनेपछि अ कोअर्डिनेटर हुन्छ। अब अ र एन को प्रयोग कुन अवस्थामा गर्ने, यो आर्टिकल पढाउने बेलामा म तपाईँहरूलाई भन्ने नै छु स्टुडेन्ट्स। त त्यतिन्जेलसम्मको लागि तपाईँहरूले चाहिँ यसलाई बुझ्नुपर्ने हुन्छ, ठिक छ। So as a coordinator or as an accountant. अब एकाउन्टेन्ट छ भनेपछि अकाउन्टेन्टको अगाडि हामीले चाहिँ एकाउन्टेन्टको अगाडि चाहिँ एन लगाउनु पर्छ। अनि कोअर्डिनेटर छ भनेपछि अब कोअर्डिनेटर कबाट स्टार्ट भयो या कन्सोनेन्ट साउन्डबाट स्टार्ट भएको हुँदा तपाईँहरूले अ कोअर्डिनेटर भनेर चाहिँ लगाउनु पर्ने हुन्छ। अलराइट स्टुडेन्ट्स, ल अब यति कुराहरू चाहिँ गरिसके पछाडि तपाईँहरूले बुझ्नुपर्ने कुरा यहाँ छ है त। सो सबभन्दा फर्स्टमा स्टडी लेभल यसरी बुझ्नु होला, I am reading in class 12 in Shri dot dot, यो स्कुल यसरी हुन्छ भनेर भन्नु होला। र जो विद्यार्थीहरू चाहिँ करेन्टली काम गरिराख्नु भएको छ यो तरिकाले काम गर्नु होला। सो आशा छ तपाईँहरूको चाहिँ यो दुईवटा फिल्ड भइसके पछाडि बुझ्नुभयो होला आफ्नो क्वालिफिकेसन अर्थात् जबको अथवा जबको बारेमा कसरी भन्न सकिन्छ तपाईँले भन्नुहोला। अब कोही कोही विद्यार्थी कस्तो पनि हुन्छ भनेपछि पढी पनि राखेको र सँगै काम पनि गरिराखेको विद्यार्थी छ भने यो दुईटै भन्नु पर्यो है तपाईँहरूले। जस्तो for example I am student and I am doing part time job somewhere. So कुनै ठाउँमा म पार्ट टाइम जब पनि गर्दैछु भने अब मैले कसरी भन्नु पर्यो त? I am student of bachelor first year management group in Kailali multiple campus and I am working in Sri Sarda Secondary School as an English teacher since 2021 भनेर तपाईँहरूले चाहिँ आफ्नो जब पनि भन्नु पर्यो है। सो यो दुईटैलाई कम्बाइन गर्नु होला यदि तपाईँ पढ्दै पनि हुनुहुन्छ र काम पनि गर्दै हुनुहुन्छ भने। इफ तपाईँ पढ्दै मात्र हुनुहुन्छ भने माथिको मात्रै भन्ने, इफ तपाईँ जब मात्रै गर्दै हुनुहुन्छ भने तलको भन्नु होला। सो यसरी तपाईँहरूले चाहिँ यो दुईटै कुराहरूलाई चाहिँ मिलाएर आफ्नो क्वालिफिकेसन र जबको बारेमा भन्न सक्नुहुन्छ। आशा छ तपाईँहरूले बुझिराख्नु भएको छ स्टुडेन्ट्स। म तपाईँहरूलाई आफ्नो कसरी चाहिँ परिचय दिन सकिन्छ विभिन्न अवस्थामा त्यसकै बारेमा बताइराखेको छु र थुप्रैजना विद्यार्थीहरू चाहिँ हामीलाई लाइभ क्लासहरूबाट पनि हेरिराख्नु भएको छ। लाइभ क्लासमा पनि थुप्रै विद्यार्थी जोडिनु भएको छ र सँगसँगै हामीलाई सामाजिक सञ्जालबाट पनि धेरैजना विद्यार्थीहरू हेरिराख्नु भएको छ र यो कक्षाबाट तपाईँहरूलाई आफ्नो परिचय कसरी दिन सकिन्छ एकदमै कन्फिडेन्ट भएर म बताइरहेको छु लगातार, ठिक छ। 5 नम्बर पोइन्ट पनि तपाईँहरूले बुझ्नुभयो। सर अनि पढाइ कम्प्लिट भइसकेको छ भनेपछि के गर्ने भन्नुभएको छ। पढाइ कम्प्लिट भइसकेको छ भने के भन्ने भनेर उहाँको चाहिँ प्रश्नमा म भन्न चाहन्छु, जस्तो तपाईँको चाहिँ अलरेडी स्टडी सबै कम्प्लिट गरिसक्नु भएको छ भनेपछि I have completed, ल त्यो अवस्थामा पनि गरिदिनु। जस्तो पढाइ कम्प्लिट भइसकेको अवस्थामा के भन्ने, पढाइ कम्प्लिट भइसकेको छ भने I have completed my study, मैले चाहिँ आफ्नो पढाइ कम्प्लिट गरिसकेको छु, या I have completed class 12, मैले क्लास 12 कम्प्लिट गरिसकेको छु। माई स्टडीको सट्टामा यदि तपाईँले पुरै क्लास कम्प्लिट गर्नुभएको छ भनेपछि I have completed class 12, I have completed bachelor, I have completed masters, yeah I have completed my study, now I am working in the। अब तपाईँ कम्प्लिट गरिसक्नु भएको छ भने अभियसली तपाईँ कुनै ठाउँमा जोडिनु भएको होला या काम गरिराख्नु भएको होला या आफ्नै व्यापार व्यवसाय गरिराख्नु भएको होला। त तपाईँहरूले चाहिँ I am working my own company as a dot dot since dot dot भनेर तपाईँहरूले चाहिँ त्यो तरिकाले पनि भन्न सक्नुहुन्छ है त। सो यदि कक्षा 12 कम्प्लिट गरेर तपाईँले पढाइ छोडिसक्नु भएको हो भने I have completed my class 12 from dot dot school, then I left my study, त्यस पछाडि मैले आफ्नो स्टडीलाई लेफ्ट गरिदिएँ, छोडिदिएँ भनेर पनि भन्न सक्नुहुन्छ है त। सो आशा चाहिँ कम्प्लिट गरेपछि यसरी भन्नु होला, I have completed my class 12 from dot dot school, now then I left my study, then I left my study, left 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 my study भन्नु होला, मैले आफ्नो स्टडी छोडिदिएँ। खै ठिक छ। त यो दुईटा तरिकाबाट तपाईँहरूले चाहिँ आफ्नो परिचयमा कसरी आफ्नो चाहिँ क्वालिफिकेसनको बारेमा र कसरी आफ्नो जबको बारेमा भन्ने भनेर थाहा पाउनुभयो। अब नम्बर 6 एउटा महत्त्वपूर्ण टपिक छ स्टुडेन्ट्स, नम्बर 6मा। र अब नम्बर 6 को बारेमा पनि त तपाईँहरूले थाहा पाउनुपर्छ। नम्बर 6मा तपाईँहरूले आफ्नो इन्ट्रेस्ट या रुचिको बारेमा पनि भन्नुपर्छ है त। सो अब यो रुचिको बारेमा त तपाईँहरूले यो 5वटा कुराहरू भनेको एकदमै इम्पोर्टेन्ट हो। ओपनिङ, ग्रिटिङ, नेम, एड्रेस र स्टडी लेभल भनेको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो।
अब तपाईहरुले चाहिँ आफ्नो इन्ट्रेस्ट पनि भन्न सक्नुहुन्छ। मानौ तपाईको जब इन्टरभ्यू छ या तपाई आफ्नो कक्षामा पहिलोपल्ट भन्दै हुनुहुन्छ र आफ्नो एउटा राम्रो इम्प्रेसन दिन चाहनुहुन्छ भने इन्ट्रेस्ट भनेको अझ राम्रो, आफ्नो रुचि केमा छ तपाईहरुले भन्नुपर्छ। म सिम्पल तरिकाको तपाईहरुलाई बताउँछु है। इन्ट्रेस्टलाई तपाईहरु हबी पनि भन्न सक्नुहुन्छ, आफ्नो हबीहरू के के छन् है, यो सबै कुराहरू तपाईहरुले चाहिँ यसमा राखेर हेर्न सक्नुहुन्छ। त तपाईहरुले भन्नुहोला I am interested in, म चाहिँ इच्छुक छु इन केमा त dot dot and dot dot. I am interested in dot dot and dot dot. म इन्ट्रेस्टेड छु डट डट र डट डटमा। अब इन्ट्रेस्टेड छु डट डट र डट डटमा भनेको के students? I am interested in, अब दुईवटा हबी भन्नु होला। अब दुईटा हबी तपाईँ सिम्पल हबी भन्न चाहनुहुन्छ भने I am interested in reading and writing. अब म हबीहरू लेखिदिन्छु है तपाईँहरूलाई, अब जुन हबी ठिक लाग्छ त्यही तरिकाले भन्नु होला। I am interested in reading and writing, simple, ठिक छ। म रिडिङ अनि राइटिङ, मलाई लेख्न अनि पढ्न मनपर्छ। I am interested in writing stories. I am interested in writing stories. I am interested in writing stories and composing poem. मलाई कविताहरू लेख्न अनि गर्न मनपर्छ। या अलिकति तपाईँ फरक तरिकाले भन्नु, I'm interested in helping, sorry, I'm interested in visiting new places. Visiting new places, मलाई नयाँ ठाउँ घुम्न मनपर्छ। And help making new friends, नयाँ साथी बनाउन मनपर्छ। मेकिङ न्यू फ्रेन्ड्स, ठिक छ। I am interested in helping poor people. I am interested in helping poor people, यो पनि भन्न सक्नुहुन्छ। Helping poor people, म गरिब मान्छेलाई सहयोग गर्न मनपर्छ। एन्ड अब यदि तपाईँको यस्तो रुचि छ भनेपछि तपाईँले यो तरिकाले पनि भन्न सक्नुभयो, I am interested in helping poor people and doing social work. Doing social work. ल हेर्नुहोस् त स्टुडेन्ट्स, त मैले चारवटा तपाईँहरूलाई हबिजहरू लेखाइदिएको छु। यस बाहेक पनि तपाईँहरूको हबिजहरू हुन सक्छ, थुप्रै हबिजहरू हुन सक्छन्। I am interested in playing volleyball. If तपाईँ भलिबल खेल्नुहुन्छ भने I am interested in playing volleyball and playing cricket. म भलिबल खेल्न र क्रिकेट खेल्न एकदमै रमाउँछु, राम्रो लाग्छ भनेर पनि भन्न सक्नुहुन्छ। या तपाईँ भन्न सक्नुहुन्छ यी चारवटा मध्ये कुनै एउटा चिज पनि भन्न सक्नुहुन्छ, या यो चारवटा भन्दा पनि बाहेक तपाईँहरू आफ्नै तरिकाले पनि आफ्नो हबीलाई सुट हुने खालको चाहिँ चिज तपाईँहरूले यहाँ भन्न सक्नुहुन्छ। I am interested in reading and writing, okay भन्दा पनि ठिक छ। I am interested in writing stories and composing poem. मलाई स्टोरिजहरू बनाउन र कविताहरू कम्पोज गर्न एकदमै मनपर्छ भन्दा पनि ठिक छ। या तपाईँ भन्न सक्नुहुन्छ I am interested in visiting new places and making new friends. म चाहिँ नयाँ ठाउँ घुम्न र नयाँ साथीहरू बनाउन मनपर्छ भन्दा पनि हुन्छ। या तपाईँहरू भन्न सक्नुहुन्छ I am interested in helping poor people and doing social work. र मलाई चाहिँ गरिब मान्छेहरूलाई सहयोग गर्न र सामाजिक कार्य गर्न एकदमै मनपर्छ पनि तपाईँहरूले भन्न सक्नुहुन्छ। सो यी चारवटा कुराहरूमध्ये कुनै पनि कुरा आफ्नो इन्ट्रेस्टमा तपाईँहरूले राख्नुहोला है। स्टुडेन्ट्स, अहिले सबैजना विद्यार्थीहरूले कपी कलम ल्याएर मजाले यसलाई लेख्दै गर्नुहोस् है, मजाले यसलाई लेख्दै गर्नुहोस्। At the end of this class म फेरि सोध्नेछु र आज यी चारवटा कुरा मात्रै होइनन्, हिजो पढाएका यी चारवटा कुराहरू सहित यी कुराहरूलाई जोडेर तपाईँहरूले भन्नुपर्ने हुन्छ र आशा छ तपाईँहरूले निकै राम्रो तरिकाले भन्नुपर्ने हुन्छ। मैले छवटा कुरा बताइसकेको छु स्टुडेन्ट्स, अब मात्र दुईवटा कुरा बाँकी छन् है, अब मात्र दुईटा कुरा बाँकी छन्। अनि त्यस पछाडि हाम्रो चाहिँ इन्ट्रोडक्सन कम्प्लिट हुन्छ र तपाईँ जुनसुकै अवस्थामा पनि आफ्नो इन्ट्रोडक्सन मजाले दिन सक्नुहुन्छ। सो एकचोटि हेर्नुहोस् न, अहिले छवटासम्ममा हाम्रो इन्ट्रोडक्सन कस्तो भयो म तपाईँहरूलाई लगातार बताउँछु, एकचोटि ध्यान दिनु होला है त। जस्तो अब छवटा चाहिँ मैले कन्टिन्युसली भन्नु पर्यो भने अब कसरी भन्ने, अहिलेसम्म कस्तो भयो हाम्रो introduction, let me show you है, म तपाईँहरूलाई बताउँछु। सबभन्दा पहिला ओपनिङ गर्नु पर्यो, भन्नु पर्यो thank you sir for giving me opportunity to introduce myself in this class. Good evening sir and all my friends. Hello friends, my name is Suraj, Suraj Bist. I am from the beautiful place Mahendranagar, which lies in Kanchanpur district. I am the student of class 8 in Sri Mahendranagar Secondary School. I am interested in helping poor people and doing social work. भनेर मैले छवटा भने हेर्नुहोस् त कस्तो मिठो सुनियो। त यसरी नै तपाईँहरू सबैजना विद्यार्थीहरूले भन्न सक्नुपर्छ है त। अनि राम्रो तरिकाले यसलाई भन्नुभयो भने अनि बल्ल तपाईँहरूले यी सबै कुराहरूलाई थाहा पाउनुहुन्छ। सो स्टुडेन्ट्स, जम्मा 6वटा पोइन्टसम्म मैले तपाईँहरूलाई बताइसक्दाखेरि आशा छ तपाईँहरूले यहाँसम्म सबै क्लियरली बुझ्नु भएको छ। If you have any question, if you have any queries or if you have any confusion, then you can ask me your question in the chat session. थुप्रैजना विद्यार्थीहरूले चाहिँ हेरिराख्नु भएको छ र अब हेरौँ, एन्डको ठाउँमा एज वेल एज भन्दा हुन्छ कि नै सर भन्नुभएको छ। एकदम हुन्छ सर। ऋतु चन्दजीले सोध्नु भएको थियो। ऋतुजी, एकदम तपाईँले चाहिँ त्यो भन्दा पनि त्यस्तो केही फरक पर्दैन है त। ओके, यो 6 नम्बरसम्म मैले तपाईँहरूलाई बताएँ स्टुडेन्ट्स। अब हामी 7 नम्बरतर्फ अगाडि बढौँ है त। यो लेख्नु भएको होला, आशा छ म मेटाइदिन्छु है त, फेरि लेख्न अलिकति यहाँ तल ठाउँ बस्दैन। सो I am interested in, मेरो सल्लाह तपाईँहरूलाई यो 4 नम्बरको भनेपछि अलिकति युनिक पनि हुन्छ, अलिकति मान्छे सोसियल रहेछ भन्ने पनि थाहा हुन्छ। So it will be better if you say this है, helping poor people and doing social work. म गरिब मान्छेलाई सहयोग गर्न मन पराउँछु र सामाजिक कार्यहरू गर्न रुचाउँछु भनेर भनेपछि यो मान्छे अलिकति सोसियल रहेछ, फ्रेन्डली रहेछ भन्ने एउटा राम्रो इम्प्याक्ट, राम्रो पोजिटिभ भाइब त्यो मान्छेलाई हेरेर आउँछ। त त्यसो भएको हुँदा तपाईँले आफ्नो इन्ट्रेस्ट भन्दै गर्दा I am interested in playing and cooking भन्नुभन्दा पनि, सामान्य भन्नुभन्दा पनि तपाईँहरूले चाहिँ यसरी भनेपछि अझ बेटर हुन्छ। I am interested, interested भन्नु होला है यसलाई, interested, interested. I am interested in helping poor people, गरिब मान्छेलाई हेल्प गर्छु म, एन्ड डुइङ सोसियल वर्क, र सामाजिक कार्यहरू गर्छु। I am interested in helping poor people and doing social work. या तपाईँले भन्न सक्नुहुन्छ I am interested in making new friends, म नयाँ साथी बनाउन मनपर्छ, एन्ड भिजिटिङ न्यू प्लेसेस, नयाँ ठाउँ घुम्न मनपर्छ। इफ तपाईँलाई नयाँ ठाउँ एक्सप्लोर गर्न मनपर्छ र नयाँ साथी बनाउन रुचाउनुहुन्छ भने that can be your interest, त्यो तपाईँको इन्ट्रेस्ट पनि हुनसक्छ। सो इन्ट्रेस्टमा तपाईँले भन्नुहोला I am interested in helping poor people and doing social work. म चाहिँ आफ्नो I am interested in making new friends and visiting new places, म नयाँ साथीहरू बनाउन मनपर्छ अनि नयाँ ठाउँ घुम्न मनपर्छ। सो एनिवे, यो मैले लेखाएको भन्दा पनि तपाईँहरूले केही फरक भन्न सक्नुहुन्छ जेमा तपाईँको इन्ट्रेस्ट छ र एकैछिनमा थाहा पाइनेछ। यो 8वटा टपिक पढाइसके पछाडि हेरौँ को विद्यार्थी हाम्रो के केमा इन्ट्रेस्ट हुँदा रहेछन् है त। अब लागौँ हामी 7 नम्बरतर्फ। स्टुडेन्ट, सातौं नम्बरमा के छ त? इन्ट्रेस्ट पनि भनिसके पछाडि अब एम भन्नुपर्छ तपाईँहरूले। एम भनेको लक्ष्य भनिन्छ। लक्ष्य बिनाको मान्छे चाहिँ अधुरो हुन्छ and can not achieve goal, कुनै गोल प्राप्त गर्न सक्दैन। सो जीवनमा मान्छेले चाहिँ एउटा लक्ष्य बोकेको हुनुपर्दछ। सो आफ्नो लक्ष्यको बारेमा कसरी भन्ने हेर्नुहोस् त, यति स्विट तरिका बताउँछु म तपाईँहरूलाई, बडो सहज हुन्छ। जस्तो तपाईँहरूले चाहिँ आफ्नो इन्ट्रेस्ट भनिसके पछाडि आफ्नो एम भन्दाखेरि यसरी भन्नुहोला, इन फ्युचर, भविष्यमा, in future I would like to become a, in future भविष्यमा I would like to become a successful, what do you want to be? अब के बन्न चाहनुहुन्छ? In future I would like to be a successful, in future I would like to become a successful teacher. In future I would like to become a successful businessman. In future I would like to become a successful engineer. In future I would like to be a successful banker. In future I would like to become a successful manager. म म्यानेजर बन्न चाहन्छु, म टिचर बन्न चाहन्छु। So what do you want to be? In future I would like to be a successful news reporter. म एउटा न्युज रिपोर्टर बन्न चाहन्छु। या कसैको हुनसक्छ in future I would like to become a successful politician. म एउटा सफल नेता बन्न चाहन्छु। त तपाईँहरू चाहिँ के बन्न चाहनुहुन्छ? What is your dream or what is your aim? You have to mention your aim here. तपाईँले आफ्नो एम यहाँ चाहिँ भन्नुपर्ने हुन्छ। Alright students, so this is about our aim. हाम्रो एमको बारेमा, हाम्रो लक्ष्यको बारेमा तपाईँहरू यसरी भन्न सक्नुहुन्छ। एकदमै सिम्पल तरिका बताइदिएको छु स्टुडेन्ट्स, हेर्नुहोस् त। इन फ्युचर, भविष्यमा, I would like to become a, म हुन चाहन्छु, अ सक्सेसफुल, एउटा सफल डक्टर हुन चाहन्छु। सफल तपाईँ के बन्न चाहनुहुन्छ? Teacher, doctor, pilot, engineer. So what do you want to become? So यहाँ चाहिँ तपाईँहरूले मेन्सन गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ म तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ कुरा बताउँछु। एकपल्ट मैले यसरी नै क्लासमा तपाईँहरूलाई चाहिँ सबैलाई इन्ट्रोडक्सन दिन लगाएको थिएँ। तपाईँहरू जस्तै थुप्रैजना विद्यार्थी हुनुहुन्थ्यो। एकजना सबैजनाले आफ्नो परिचय दिए, तर एउटाले कस्तो भने चाहिँ in future I would like to become a successful son. हेर्नुहोस् त स्टुडेन्ट्स, उसले के भन्यो भने सन भन्यो, अलिकति सबैभन्दा फरक। अब सबभन्दा फरक भयो भनेपछि मान्छेले चाहिँ नोट कसलाई गर्छ भनेपछि या त ऊ चाहिँ सबभन्दा फरक हुनु पर्यो, त्यसपछि नोट भइन्छ, या त ऊ एक्स्ट्रा अर्डिनरी हुनु पर्यो, त्यस पछाडि नोट गरिन्छ। सो तपाईँहरूले चाहिँ यसरी सन भन्नुभयो भनेपछि म एउटा सफल छोरा बन्न चाहन्छु, यो अलिकति अरूले भन्ने एम भन्दा, अरूले राखेको एम भन्दा यो अलिकति युनिक एम भयो त सबैले चाहिँ तपाईँलाई नोट गर्छन्। सो यस्तो तरिकाले in future I would like to become a successful daughter, म एउटा सफल छोरी बन्न चाहन्छु। In future I would like to become a successful son, म एउटा सफल छोरा बन्न चाहन्छु। यो तरिकाले पनि तपाईँ भन्न सक्नुहुन्छ। या अब तपाईँ एम नै छैन भने चाहिँ यो एम सातौँ पोइन्टलाई नभन्दा पनि त्यस्तो फरक चाहिँ पर्दैन है त। जो इन्ट्रेस्ट नै तपाईँलाई भन्ने मन लागेन भने यी भनेका चाहिँ कम्प्लिमेन्ट्री है, यिनीहरू चाहिँ नभन्दा पनि त्यस्तो फरक पर्दैन। तर यो 5 नम्बरसम्मको चाहिँ यो सबै म्यान्डेटरी कम्पलसरी हुन्, यो चाहिँ भन्नै पर्छ। बट these are optional, यी दुईटा भनेका चाहिँ अप्सनल हुन्। अब तपाईँलाई इच्छा लाग्यो या भनौँ न अब क्लासरुम छ, क्लासरुममा तपाईँले भन्नु पर्यो भने यो भन्दा भयो। अब तपाईँलाई लाग्दैछ यो भन्यो भने अलिकति त्यति स्विट हुँदैन कि जस्तो लाग्छ भनेपछि यो दुईटा नभन्दा पनि त्यस्तो फरक पर्दैन। बट मेरो सल्लाह यदि कक्षा कोठा छ एकर्डिङ टु the situation तपाईँहरूले यी कुराहरू भन्नुभयो भनेपछि it will be very better, अझ बढी राम्रो हुनेछ। ठिक छ स्टुडेन्ट? ल हेर्नुहोस् है, मैले तपाईँहरूलाई स्टडी लेभल आफ्नो पढाइको बारेमा कसरी भन्ने भनेर बताएको छु, एकदमै सिम्पल तरिकाले बताएको छु स्टुडेन्ट्स, कुनै अप्ठ्यारो छैन, सामान्य विद्यार्थीले पनि यसलाई भन्न सक्छ र यसलाई ट्राई गर्नुभयो भने अभियसली तपाईँले सक्नुहुन्छ, किनकि कस्तो कस्तो कमजोर विद्यार्थीहरूले पनि यसलाई भनेका छन्। अब इन्ट्रेस्टेड, यसलाई इन्ट्रेस्टेड भन्न आउँदै छैन भने इन्ट्रेस्टेड भनेर यसरी लेख्नुहोस्, ठिक छ? इन्ट्रेस्टेड भनेर लेख्नुहोस् अनि बल्ल भन्न सकिन्छ। मैले यहाँ डट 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 गरिदिएको छु स्टुडेन्ट्स, तर त्योभन्दा अगाडि मैले चारवटा कुराहरू लेखाएको थिएँ, आशा छ टिप्नुभयो होला तपाईँले। अनि आफ्नो एमको बारेमा यो तरिकाले भन्नु होला, एकदमै simple aim. In future I would like to become a successful businessman, म एउटा सफल बिजनेसम्यान हुन चाहन्छु भनेको एउटा व्यापारी हुन चाहन्छु। त यो तरिकाले तपाईँहरूले चाहिँ भन्न सक्नुहुन्छ एमको बारेमा। Now let's move to the number 8 point and our last point. अब हामी चाहिँ अन्तिममा आयौँ। अन्तिममा तपाईँहरूले एउटा क्लोजिङ गर्नुपर्ने हुन्छ। यो सबै भनिसकेपछि यतिमै सिद्ध्याउने होइन, अलिकति एउटा क्लोजिङ गर्नुभयो भने it will be very better है, it sounds very better, यो एकदमै राम्रो सुनिन्छ। सो क्लोजिङ अथवा अन्त्य कसरी गर्ने त? सो अन्त्य तपाईँहरू यो तरिकाले गर्न सक्नुहुन्छ। तपाईँ भन्न सक्नुहुन्छ that's all about me, that's all about me, मेरो बारेमा यति नै, that's all about me, thank you, thank you sir, thank you sir, thank you friends, and thank you all, have a wonderful day. ल यति भन्नुभयो भनेपछि तपाईँहरूको चाहिँ इन्ट्रोडक्सन यस्तो गजब हुन्छ कि सबैले चाहिँ तपाईँलाई चाहिँ नोट गर्छन्, हेर्नुहोस्, ठिक छ? सो लास्टमा तपाईँले सबै भनिसके पछाडि एकदमै कन्फिडेन्ट भएर भन्नु होला, that's all about me, मेरो बारेमा यति नै, thank you sir, thank you friends, thank you all, thank you all, have a wonderful day, thank you all of you, yeah thank you sir, thank you friends, have a wonderful day. ल यो thank you अललाई नहटाउँदा पनि, हटाइदिँदा पनि भयो, किनकि साथी होलान् या तपाईँहरूको चाहिँ सर होलान् या साथी होलान्, या thank you all of you भन्दा पनि फरक परेन, thank you all भन्दा पनि फरक चाहिँ परेन, बट तपाईँहरूलाई किन धेरै लेखाइराख्नु। That's all about me, thank you sir, thank you friends, have a nice day or have a wonderful day, have a beautiful day, जे पनि भन्दा भयो है त। ल यो लामो नगरौँ, यसलाई अलिकति छुट्याएर मजाले यति मात्रै भन्नुभयो भने it will be very better. सबैजना विद्यार्थीहरू लेख्दै गर्नु होला स्टुडेन्ट्स। म तपाईँहरूलाई चाहिँ एउटा बडो इन्ट्रेस्टिङ कुरा बताउँछु। इन्ट्रेस्टिङ कुरा के भनेपछि यो इन्ट्रोडक्सन दिने कुरा कहिले पनि सुरुमा भनिन्छ, इन्ट्रोडक्सन दिने कुरा कहिले पनि सुरुमा भनिन्छ। एउटा कुरा के याद गरेर राख्नुहोस् भनेपछि जस्तो for example you are taking some class for the first time, तपाईँ यदि कुनै कक्षा पहिलोपल्ट लिँदै हुनुहुन्छ, मानव कुनै कक्षा तपाईँ you are taking for that class for the first time, पहिलोपल्ट तपाईँ कुनै कक्षा लिइराख्नु भएको छ र त्यहाँ चाहिँ सबभन्दा फर्स्टमा कसैले कसैलाई चिनेको हुँदैन, every one are stranger there, सबैजना चाहिँ स्ट्रेन्जरहरू हुन्छन्, स्ट्रेन्जर भनेको सबैजना अपरिचित हुन्छन् र त्यो सुरुको क्लासमा तपाईँहरूले सबैलाई चाहिँ परिचय दिन लगाइयो र त्यो परिचय दिने बेलामा तपाईँले एक्स्ट्रा अर्डिनरी तरिकाले परिचय दिनुभयो। त्यसबाहेक अङ्ग्रेजी बरु तपाईँलाई केही पनि नआओस्, तर इन्ट्रोडक्सन बडो गजब मजाले मिठो तरिकाले दिइदिनु भयो भनेपछि सबैको हेर्ने नजर तपाईँप्रति अलिकति चेन्ज हुन्छ। होइन, यो मान्छे चाहिँ बडो गजबको रहेछ, यो मान्छे चाहिँ बडो राम्रो रहेछ, यसको इङ्ग्लिस स्पिकिङ धेरै राम्रो होला भन्ने सबैले एउटा पर्सेप्सन निकाल्न सक्छन् र तपाईँतर्फ हेर्ने पोजिटिभ भाइब एउटा जान्छ। एउटा बडो इन्ट्रेस्टिङ घटना छ। एकजना मेरो साथीको नाम थियो प्रकाश महरा, ठिक छ, उसको नाम थियो प्रकाश महरा। र यहाँ रमाइलो कुरा के भइदियो भने फर्स्ट फर्स्ट क्लासमा सरले आएर ल सबैले आफ्नो परिचय दिनुहोस् त भनेर भने र त्यो प्रकार सबैले चाहिँ जान्नेले इङ्ग्लिसमा दिए, नजान्नेले नेपालीमा दिए है। पहिलो क्लास थियो, सबैले आफ्नो इम्प्रेसन दिन खोजिरहेका थिए र प्रकाश महरा भन्ने एकजना साथी बाजाङबाट पढ्न आएका थिए ब्याचलरमा र उहाँले चाहिँ के भन्नुभयो भनेपछि आफ्नो परिचय दिने बेलामा उहाँले भन्नुभयो हेलो फ्रेन्ड्स, इङ्ग्लिसमा अलिकति परिचय दिन खोजे उनले र इङ्ग्लिसमा अलिकति राम्रो परिचय दिएर इम्प्रेस गरौँ भन्न खोजे उनले र उनले चाहिँ के भने भने पहिलो क्लासमा hello friends, my name is PM। सिधै उनले चाहिँ सुरुमै आफ्नो नाम प्रकाश महरा नभनेर my name is PM, I am from Bajhang भने। My name is PM, I am from Bajhang भने उनले। र अब my name is PM भनेको हुँदा अब PM भन्ने बित्तिकै फर्स्ट क्लासमा त उसको नाम पीबाट त पुष्पा आउँछ, पुष्कर आउँछ, थुप्रै नामहरू आउँछन्, पीबाट प्रकाश नै हुनुपर्छ भन्ने त छैन, कसलाई थाहा नहोला। उनले चाहिँ त्यति विचार गरेनन्। यस्तो इम्प्रेसन पर्यो उनको पहिलो क्लासमा कि bachelor first year, second year, third year, fourth year हरेक कुन जुनसुकै इयरमा पनि उनलाई कसैले प्रकाश भनेर बोलाएन। त्यस पछाडि उनलाई PM is the short form of prime minister, prime मिनिस्टरको short form PM हुन्छ र जब मैले उनलाई चाहिँ प्रधानमन्त्रीज्यू भनेर भन्न थालेँ। देख्नमा सोझो थियो, पढ्न आएको एकजना केटा बाजाङबाट, सोझो केटा, तर उसलाई चाहिँ प्रधानमन्त्रीज्यू भन्थे सबैले। ओहो प्रधानमन्त्री के छ हालखबर, उसको नामै प्रधानमन्त्री राख्यो। ब्याचलरभरिमा उसलाई प्रकाश कसैले पनि भनेन, प्रधानमन्त्री नै भन्ने। पछिल्लो बेलामा सरहरू अचम्म पर्थे, यो केटालाई चाहिँ यति सोझो केटालाई प्रधानमन्त्री किन भन्छन् भन्ने कुरा सायद पछिका टिचरहरूले नबुझेका होलान्, तर उनको चाहिँ जुन इम्प्रेसन पहिलो चाहिँ क्लासमा उनले दिएका थिए त्यहाँबाट उनको चाहिँ पुरा स्वरूप नै परिवर्तन भएको थियो। So I mean to say that तपाईँहरूले सुरुको क्लासमा यदि राम्रो इम्प्रेसन दिनुभयो भने राम्रो इम्प्रेसन आउँछ। यदि तपाईँहरूको चाहिँ सुरुको इम्प्रेसन नै बिग्रियो भनेपछि you will not get second chance to give first impression. Second chance तपाईँ पाउनुहुन्न राम्रो इम्प्रेसन दिने। So first impression is last impression, first impression नै अन्तिम हुन्छ, त त्यसकारण तपाईँहरूले राम्रोसँग भन्नुपर्ने हुन्छ। Sir I am busy so that I am leaving class, sorry भन्नुभएको छ। नो प्रब्लम, यो रेकर्डेड क्लास तपाईँले पाउनुहुन्छ र रेकर्डेड क्लासमा मजाले हेर्नुहोला। ओके, सो यति कुराहरू गरिसके पछाडि अब तपाईँहरूले चाहिँ यहाँ बुझ्नुपर्ने हुन्छ आफ्नो इन्ट्रोडक्सन कसरी दिने। अब हेर्नुहोस् न, यसै बिचमा अब मानौ सुरुको क्लास छ या सुरुको मिटिङ छ, ल परिचयात्मक कार्यक्रम गरौँ न भने एकजनाले यसरी भन्यो, नमस्कार मेरा साथीहरूलाई, नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ सुरज विष्ट हो र म यही महेन्द्रनगर कञ्चनपुरमा बस्ने गर्दछु। म कक्षा 10मा पढिरहेको छु मैले, या ब्याचलर फर्स्ट इयर म्यानेजमेन्ट ग्रुपमा पढिरहेको छु मैले यही फारवेस्टर्न युनिभर्सिटीमा र सेन्ट्रल क्याम्पसमा, र मलाई चाहिँ खेल्न अनि साथीहरूलाई सहयोग गर्न मनपर्छ। म भविष्यमा एउटा ठुलो शिक्षक बन्न चाहन्छु, एउटा सफल शिक्षक बन्न चाहन्छु, हस् धन्यवाद भनेर नेपालीमा उसले भन्यो अनि बस्यो। त्यसै बिचमा अब एकजना त्यही बिचमा उठेर कन्फिडेन्ट भएर बोल्ड आवाजको साथमा उसले भन्यो, thank you sir for giving me opportunity to introduce myself in this class. Hello, good evening, my friends and my respected teacher. Hello friends, my name is Suraj, Suraj Bist. I am from the beautiful place, Mahendranagar, which lies in Kanchanpur district. I am the student of Bachelor First Year Management Group in Far Western University, Central Campus. I'm interested in helping poor people and doing social work. In future, I would like to become a successful teacher. That's all about me. Thank you, sir. Thank you, friends. Have a wonderful day. भन्नुभयो भनेपछि तपाईँहरूले चाहिँ सबैले ताली बजाउँछन्। तपाईँहरूले यस्तो भन्दै गर्दाखेरि सबैले चाहिँ तपाईँहरूलाई हेर्ने एउटा राम्रो भाइब हुन्छ। अब नेपालीमा इन्ट्रोडक्सन दिने भन्दा पनि इङ्ग्लिसमा इन्ट्रोडक्सन दिनुभयो भने it will be very better. धेरै राम्रो तरिकाले तपाईँले एउटा रिस्पोन्स पाउनुहुन्छ। सो ओके, अब यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ यति कुराहरू पढाइसके पछाडि आशा छ तपाईँहरूले चाहिँ इन्ट्रोडक्सनको बारेमा बुझ्नुभयो होला। र अब यसलाई चाहिँ स्टुडेन्ट्स अब प्र्याक्टिस गर्नुपर्छ है। अब यसलाई म तपाईँहरूलाई एउटा टिप्स एन्ड ट्रिक्स दिन्छु। अब यसलाई कसरी लर्न गर्ने त? यसलाई लर्न गर्ने बेलामा तपाईँहरूले चाहिँ दुई तिनवटा थ्योरमहरू चाहिँ अपनाउनु पर्छ। यसलाई चाहिँ कस्तो गर्नु होला भने एउटा जस्तो लाइक ऐनाको अगाडि उभिने, अब यसलाई त प्र्याक्टिस नै गर्नुपर्ने स्टुडेन्ट्स, ऐनाको अगाडि उभिने र राम्रोसँग चाहिँ मजाले कपी अगाडि राख्यो र सोच्नुहोस् कि तपाईँ एक्लै हुनुहुन्न है, तपाईँको अगाडि धेरैजना विद्यार्थीहरू छन् या तपाईँहरूको अगाडि थुप्रै मास छन्। जिन्दगीमा धेरै ठाउँमा जानु पर्ला, तपाईँहरूले धेरै बेलामा आफ्नो परिचय दिनु पर्ला स्टुडेन्ट्स, र कुनै त्यस्तो अवस्था नआओस् जहाँ अङ्ग्रेजीमा आफ्नो परिचय नदिँदा तपाईँको स्तर खस्के जस्तो फिल नहोस् तपाईँहरूलाई। त्यसकै लागि यो क्लास धेरै महत्त्वपूर्ण छ र तपाईँ ऐनाको अगाडि गएर अब प्र्याक्टिस गर्नुहोस्, सोच्नुहोस् तपाईँ त्यही अवस्थामा हुनुहुन्छ, धेरैजना मान्छेले हेर्दै हुनुहुन्छ, नर्भस नभइकन आफ्नो साउन्डको पिचलाई कतिखेर बढाएर भन्नुहोस्, कतिखेर बिस्तारै पनि भन्नुहोस्, कतिखेर फास्ट फास्ट भन्नुहोस्, कतिखेर स्लोली स्लोली भन्नुहोस्। यसलाई म्याक्सिमम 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 यसलाई ट्राई गर्नुहोस् and obviously one day you will get success. तपाईँ सक्सेस हुनुहुन्छ and you can give your introduction in very effective way, एकदमै इफेक्टिभ वेमा दिन सक्नुहुन्छ। यति भन्दै गर्दाखेरि एउटा अर्को कुरा पनि मैले बताएँ, जस्तो मानौ अब तपाईँको भेट चाहिँ अब यो त कक्षामा, मिटिङमा, सेमिनारमा या जब इन्टरभ्यूमा दिँदाखेरि चाहिँ यो सबै 8वटा पोइन्ट भनेको एकदमै राम्रो छ। तर अब मानौ एकजना साथी आयो र त्यो साथीसँग तपाईँ बाटोमा भेट भयो, can you please give me your introduction भनेर बाटोमा तपाईँलाई सोध्यो। थुप्रै मान्छेहरू गइराखेका छन् र बाटोमा तपाईँलाई चाहिँ can you please give me your introduction भनेर सोध्यो। तपाईँले चाहिँ thank you sir for giving me opportunity to introduce myself in this road भनेर चाहिँ त्यहाँ चाहिँ भन्ने होइन। अब किन भनेपछि त्यो रोडमा त यो नभन्दा भयो। अब ओपनिङ त रोडमा चाहिँ स्टार्ट कहाँबाट गर्नु होला त? नामबाट सुरुवात गर्नु होला र आफ्नो यो स्टडी लेभलसम्म, नेम, एड्रेस र स्टडी लेभल मात्रै, यो तिनवटा मात्रै भन्नु होला यदि इन्फर्मल सिचुएसन छ भनेपछि है। अब उसरी चाहिँ रोडमा नै thank you sir for giving me opportunity भन्न थाल्नुभयो भने त अलिकति ठिक हुँदैन, अलिकति सुहाउँदैन पनि। त त्यसो भएको हुँदाखेरि चाहिँ त्यति बेलामा चाहिँ तपाईँले नेम, एड्रेस अनि स्टडी लेभल यो तिनवटा कुरा मात्रै भन्नुभयो भने it will be very better, यो एकदमै राम्रो हुन्छ। ओके, सो यहाँ चाहिँ केही विद्यार्थीहरूले क्वेसन सोधिराख्नु भएको छ, सर यो क्लास लिएपछि आइएल्सलाई सपोर्टिभ हुन्छ कि नै भन्नुभएको छ ऋतु चन्दजीले। आइएल्स अनि पिटी क्लासको फर्मेट अलिकति फरक हुन्छ, त्यहाँ अलिकति एडभान्स इङ्ग्लिस चाहिन्छ र इफ तपाईँ चाहिँ आइएल्स पिटीको प्रिपरेसनको लागि क्लास हेरिराख्नु भएको छ भनेपछि this is not right class for you, यो क्लास त्यति सुइटेबल नहोला है तपाईँको लागि, because यसमा हामी बेसिक लेभलबाट स्टार्ट गर्छौँ, आइएल्स अनि पिटीमा अलिकति एडभान्स लेभलको हुन्छ। ऋतुजी, यदि तपाईँ अङ्ग्रेजीमा साह्रै कमजोर हुनुहुन्छ र आइएल्स र पिटीको क्लास लिनुभन्दा अगाडि केही अङ्ग्रेजी सुधार गरौँ न अनि त्यस पछाडि म लिन्छु आइएल्स पिटी भनेपछि यस तपाईँको यो बेसिक लेभलबाट जाने भएको हुँदा यो क्लास चाहिँ लिएपछि तपाईँले पछिल्लो बेलामा आइएल्स अनि पिटीको लागि एउटा आधार तयार पार्न सक्नुहुन्छ, त्यस पछाडि बल्ल आइएल्स अनि पिटी लिने सक्षम हुन सक्नुहुन्छ। But if you are good in English, तपाईँ यदि अङ्ग्रेजीमा राम्रो हुनुहुन्छ भनेपछि नो प्रब्लम, तपाईँले चाहिँ यो आइएल्स पिटीको क्लास नै लिएको बेटर। त्यहाँ आइएल्स पिटीको क्लास पनि हाम्रो ओटिसबाट सञ्चालन भइराखेको हुन्छ। सो आइएल्स पिटीको क्लास लिँदाखेरि it will be better. यदि आइएल्स पिटीको स्ट्यान्डर्ड तपाईँको छैन भने यो क्लास ठिक होला तपाईँको लागि। सर इङ्ग्लिस हो, मैले त 80-90% इङ्ग्लिस युज होला भन्ने होप गरेको छु, 5% पनि देखिनँ, धन्यवाद, म अप भएँ है भन्नुभएको छ। यो बेसिक क्लास नै हो, because English नजान्ने विद्यार्थीहरू नै एकदमै सुरुबाट चाहिँ आएका हुन्छन् र हामी चाहिँ यो basic to advance English speaking हुँदाखेरि चाहिँ so I'm not using English language that much, so it will be this is for our students. Sir यो कुन लेभलको कक्षा हो सर? म अङ्ग्रेजीमा निकै कमजोर छु। यस, निकै कमजोर हुने विद्यार्थीहरूको लागि नै यो क्लास हो। हामी चाहिँ निकै कमजोर हुने विद्यार्थीहरूलाई बेसिक जेरो लेभलबाट पढाएर अलिकति एडभान्स लेभलसम्म लैजान्छौँ है। अनि फेरि you are not using English at all भन्नुभएको छ। Yeah, I'm not using English at all because this is basic to advance English speaking course. This is basic English speaking course. This course is designed for those student who are very poor in English, and if you want to learn advanced type of English, then we have a different class, advanced English speaking course. So dear friend, you can join in that class. Okay, so त्यो क्लासमा तपाईँ जोइन गर्न सक्नुहुन्छ because this class is for beginner. यो क्लास एकदमै बिगिनरको लागि हो र यो कोर्स गरिसके पछाडि बल्ल we will shift to this student to the advance English speaking course र यस पछाडि हामी एडभान्स इङ्ग्लिस स्पिकिङ कोर्स गर्छौँ। सर मेरो क्वेसनको आन्सर नै मिलेन भन्नुभएको छ दिनेश जोशीज्यूले। दिनेश सर, तपाईँको क्वेसन के थियो? मैले चाहिँ अगाडि चाहिँ मिस गरेँ सायद, सरी। दिनेशले सर इन्ट्रोड्युस गर्दा एमको बारेमा क्वेसन आउँछ र भन्नुभएको छ। नो, इन्ट्रोडक्सन भनेको चाहिँ आफ्नो बारेमा परिचय दिने हो, आफ्नो विकनेसहरू, आफ्नो स्ट्रेन्थ, आफ्नो हबीहरू, आफ्नो एमहरू बताउने बेलामा त्यस्तो फरक चाहिँ पर्दैन। मैले भनिसकेँ these two are optional है, यो दुईटा अप्सनल हो, तपाईँहरूले नभन्दा पनि हुन्छ। एकर्डिङ टु the situation तपाईँलाई लाग्छ यसले चाहिँ बेटर होला जस्तो लाग्यो भनेपछि तपाईँले भन्न सक्नुभयो, if not नभन्दा पनि त्यस्तो फरक चाहिँ परेन है। कुनै कुनै बेलामा आफ्नो एम, आफ्नो इन्ट्रेस्ट पनि बताइदिउँ न भन्ने हुन्छ भनेपछि यसलाई युज गर्न मिल्यो। सर आजको इन्ट्रोडक्सन क्लास हुन्न र भन्नुभएको छ। अहिले क्लास एकैछिनमा हुन्छ, विद्यार्थीहरू तयारी गर्दै बस्नु होला अनि अहिले तपाईँहरूको चाहिँ पालो आउँछ है। सर आज इन्ट्रोडक्सन क्लास हुन्न र भन्नु, okay sir, okay, thank you sir, it will be better for me भन्नुभएको छ, मेरो लागि सुइटेबल होला जस्तो छ भन्न खोज्नु भएको होला जयरामजीले। Yes, those students who are very poor in English and want to improve their English, This class will be very very better for them. यो क्लास उनीहरूको लागि एकदमै सुइटेबल हुनेछ जो विद्यार्थी एकदमै कमजोर छन् अङ्ग्रेजीमा र अलिकति कमजोर भएका विद्यार्थीहरूलाई स्केल अप गर्दै हामी एउटा लेभलसम्म पुर्याउनेछौँ। सर, एडभान्स इङ्ग्लिस जोइन गर्न के गर्नुपर्छ भन्नुभएको छ। आफ्नो नम्बर, नाम नम्बर छोडिदिनु होला, हाम्रो टिमले तपाईँलाई कल गर्नेछ र छिट्टै हाम्रो एडभान्स इङ्ग्लिस स्पिकिङ कोर्सको क्लासहरू पनि सञ्चालन हुने नै छ है त। सो अहिलेलाई चाहिँ हाम्रो बेसिक टु एडभान्स छ। अब यो क्लास सकिसके पछाडि we are just thinking to make that class as well. हाम्रो चाहिँ त्यो क्लास स्पेसली जो एडभान्स इङ्ग्लिस स्पिकिङ कोर्स छ, so that class will focus on your pronunciation level, your reading skills and your listening skill. त्यसलाई चाहिँ हामी इन्हेन्स गर्ने प्रयास गर्नेछौँ। त्यो आइएल्स, त्यो क्लास लिइसकेपछि आइएल्स अनि पिटीको लागि पनि प्रिपरेसन राम्रो हुनेछ तपाईँहरूको। ओके, सो यो थियो हाम्रो इन्ट्रोडक्सन र आशा छ तपाईँ सबैजना विद्यार्थीहरूले बुझ्नुभयो होला कसरी आफ्नो इन्ट्रोडक्सन दिइन्छ भनेर। सो स्टुडेन्ट्स, अब सबैजना विद्यार्थीहरू तयार हुनुहोला, किनकि अब आफ्नो परिचय सुरुबाट लास्टसम्म दिनुपर्छ। हेरौँ त कसले दिन सक्छन्। Okay, so please raise your hand, हात माथि उठाउनु होला यदि तपाईँ दिन चाहनुहुन्छ भनेपछि। अब जेकेजी, म तपाईँलाई सबभन्दा सुरुमा अनम्युट गरेँ है त। ओके, मैले तपाईँलाई यहाँबाट अनम्युट गरेको छु, एउटा क्लिक गर्ने बित्तिकै भइहाल्छ। जेकेजीले चाहिँ अनम्युट गर्न सक्नु भएन। यहीँबाट अनम्युट गर्ने अप्सन चाहिँ हुँदैन होइन, आस्क टु अनम्युट भनेर। ओके, तपाईँको चाहिँ भइराखेको छ नि, जस्तो गोमाजीको पालो निकालौँ न है। गोमाजी, मैले तपाईँलाई अनम्युट गरिदिएँ, के त्यहाँ एउटा बटन आएको होला अनम्युट भन्ने, त्यहाँ चाहिँ टच गरिदिनु त, अनि अनम्युट हुनुहुन्छ तपाईँ। गोमाजीको पनि भएन। दिपक बुढाजी हुनुहुन्छ, दिपक बुढाजी अनम्युट गर्न सक्नुहुन्छ? ओके, दिपकजीले गर्नुभयो। दिपकजी नमस्कार।
नमस्ते sir.
Deepak sir, you are taking this class for the first time. Suppose that you are taking this class for the first time and every students are looking at you. Don't be nervous and give your introduction in very effective way. र राम्रोसँग तपाईँ आफ्नो इन्ट्रोडक्सन दिनुहोस्।
Thank you, sir, for giving me opportunity to introduce myself in this class. Good morning, good evening, sir, and all my friends.
Lovely.
Hello, friends. My name is Deepak, Deepak Buddha. I am from the beautiful place Dhangadi, which lies in Kailali district. I am reading in 11 class in Sri SPA College. I am interested in visiting new place and making new friends.
Lovely.
Future, I would like to become a success teacher. That's all about me. Thank you, sir. Thank you, friends. Have a wonderful day. Thank you, sir.
Wow, lovely. एकदमै राम्रो दिपकजी, it's really very nice, it's really very awesome. यही कुरा तपाईँले यदि नहेरिकन अलिकति फ्लुएन्सीको साथमा भन्नुभयो भने तपाईँको इम्प्रेसन यति राम्रो हुन्छ, सबैले तपाईँलाई चाहिँ एकदमै चाहिँ तालीको गडगडाहट सुन्नुहुनेछ तपाईँले यति भनिसके पछाडि। सो I request you, अलिकति यसलाई अझ बढी प्र्याक्टिस गर्नुहोस् र फ्लुएन्सी ल्याउने प्रयास गर्नुहोस् आफ्नो बोलीमा है त।
Yes, sir. भोलिसम्म हुन्छ सर।
ओके दिपकजी, ट्राई हार्ड, एकदमै हार्ड ट्राई गर्नु पर्यो अनि यसलाई चाहिँ राम्रोसँग बनाउनु पर्यो है त। Okay, thank you so much Deepakji.
Okay sir.
ल दिपकजी, हेरौँ है त अरूले चाहिँ कसरी दिँदा रहेछन्। अब हामीसँग एकजना हुनुहुन्छ, हामीसँग एकजना अर्को व्यक्ति पनि हुनुहुन्छ, सुरेन्द्र ओझाजी। ओके सुरेन्द्रजी नमस्ते। हेलो सुरेन्द्रजी नमस्ते।
हजुर सर, नमस्कार। हजुर sir, good evening.
Okay, good evening, good evening. Okay Surendraji, अब आज तपाईँलाई तमाम विद्यार्थीले हेरिराख्नु भएको छ। हाम्रो लाइभ क्लासमा पनि थुप्रै विद्यार्थी हुनुहुन्छ। लाइभभन्दा बाहिर हामीलाई फेसबुकबाट, सामाजिक सञ्जालबाट थुप्रैजना विद्यार्थीहरूले हेरिराख्नु भएको छ। ल अब तपाईँ आफ्नो परिचय दिनुहोस् है त।
Okay sir, I will try. Thank you sir for giving me opportunity to introduce myself in this class.
Lovely,
Good evening everyone and friends. Hello friends, I am Surendra Ojha. You can call me Surendra. I am from beautiful place of Attariya, Kailali. I am studying in class 12th in Sri Durga Lakshmi Model Secondary School. I am interested in social work and visiting new place. In future, I would successful businessman and political leader.
lovely,
Okay, thank you, friend. Have a wonderful day.
Wow, lovely. It's really very nice. अब तपाईँको एम पछिल्लो बेलामा पोलिटिकल लिडर हुने छ भनेपछि धेरै बेलामा चाहिँ रिपोर्टर्सहरू आएर इङ्ग्लिसमा प्रश्न सोध्लान् तपाईँलाई र त्यति बेला इफ तपाईँको अङ्ग्रेजी कमजोर भयो भने it will be very difficult for you to handle that situation. त्यो सिचुएसन ह्यान्डल गर्न तपाईँलाई निकै गाह्रो पर्नेछ। सो सुरेन्द्रजी, निकै राम्रोसँग चाहिँ मेहनत गर्नुहोला। Obviously you are improving your English language. मतलब तपाईँको यतिको स्तर छ भनेपछि म के एज्युम गर्न सक्छु भनेपछि मेहनत गर्नुभयो भने सुरेन्द्रजी तपाईँले धेरै राम्रो अङ्ग्रेजी बोल्न सक्नुहुन्छ।
Thank you sir. I hope.
आइतबार, ओके, आइतबार तपाईँले नहेरिकन यो पुरा भन्न सक्नुहुन्छ त सुरेन्द्रजी?
Obviously sir. सकिन्छ।
Okay, let's see. अब तपाईँ चाहिँ आज भोलिकै नेता जस्तो चाहिँ भनेर चाहिँ नगर्ने व्यक्ति हुनुहुँदो रहेछ या वास्तवमै एउटा असल गुण भएको नेता बन्ने प्रयास गर्नु हुनुहुँदो रहेछ, अब आइतबारको दिनमा थाहा हुनेछ है त सुरेन्द्रजी।
हस् sir, thank you sir.
Thank you so much सुरेन्द्रजी। अब अरू विद्यार्थीहरूले पनि हेरौँ त अरू विद्यार्थीहरूले कसरी भन्दा रहेछन्। सो सुरेन्द्रजी हुनुहुन्थ्यो, निकै राम्रो तरिकाले उहाँले भनेर जानुभयो। Thank you so much सुरेन्द्रजी। अनि यस पछाडि हामीसँग देवी पाठकजी हुनुहुन्छ। देवीजी नमस्कार। ओके देवीजी नमस्ते। उहाँलाई पनि अनम्युट गर्न नआए जस्तो माने मैले। ओके, आइसक्नु भएको छ। देवीजी नमस्कार। Hello ma'am.
नमस्कार सर।
नमस्ते नमस्ते नमस्ते। अनि देवीजी,
हजुर सर।
ल आज पहिलो कक्षा तपाईँको मानौ। हिजो पनि क्लास लिनुभएको देवीजी तपाईँले?
नै सर, आज मात्र।
Oh, you are taking this class for the first time. त्यसो भए त आज पहिलो दिन नै रहेछ, but I like your confidence. म तपाईँको कन्फिडेन्स लेभललाई म चाहिँ एकदमै सम्मान गर्छु। आज पहिलो दिन भएर नै यत्रो क्लासमा चाहिँ तपाईँले अगाडि आएर म भन्छु भन्ने ट्राई गर्नुभएको छ। सो let's see तपाईँले भन्न सक्नुहुन्छ या सक्नुहुन्न है त। सो नो प्रब्लम, भन्न सके ठिक छ, नसक्यो भने पनि नो प्रब्लम, यो सिक्नकै लागि त हो नि। अब धेरै अङ्ग्रेजी आउने भए त किन यो क्लास लिन्थ्यो होला र होइन? नसिक्यो भने अब सिकाउला नि फेरि। नो प्रब्लम, ट्राई गर्नुहोस्। Wish you all the best. Give your introduction please.
Thank you, sir, for giving me opportunity to introduce myself in this class.
Lovely.
Good evening, sir, and all my friend. Hello, friend. My name is Devi Pathak. I am from this beautiful place, Dhangadi, which lies in Kailali district, but now I am living here at Dhangadi. I am reading in bachelor third year in Aishwarya Multiple Campus. I am working in Bayan Kailali and as accountant since 2000.
As an accountant. 2000, 2000, since 2020.
I have completed 2022. खै के सर, मलाई आउँदैन।
Okay. No problem, no problem.
I am interested in helping poor people and doing social work.
Good.
In future, I would like to become a successful banker.
Good.
That's all about me. Thank you, all of you. Thank you, sir.
Have a wonderful day. Well done, well done, well done. एकदमै राम्रो छ देवीजी। सो एकचोटि तपाईँले चाहिँ यो सबै पढाएको कुराहरूलाई चाहिँ मजाले कपीमा नोट बनाउनु होला एन्ड प्लिज ट्राई गर्नुहोस् आफ्नो साथीसँग र आफै एक्लै एक्लै पनि यसलाई गुनगुनाउने प्रयास गर्नुहोस्, भन्ने प्रयास गर्नुहोस्। The more you will do practice, the more you will learn
Okay, sir.
है त।
Thank you, sir.
Thank you so much. अनि देवीजी,
हजुर।
हिजो पनि क्लास लिनुभएको हो?
नै सर, आज मात्र।
ओके, सो आज क्लास लिनुभयो, कतिको इफेक्टिभ जस्तो लाग्यो क्लास? कस्तो लाग्यो तपाईँलाई क्लास?
धेरै राम्रो।
Okay, thank you so much. अब त्यस पछाडि अरू विद्यार्थीहरूले कसरी दिँदा रहेछन् हेरौँ है देवीजी।
Okay sir.
Okay, अब यस पछाडि हामीसँग हुनुहुन्छ एकजना विद्यार्थी, उहाँले चाहिँ भन्नुहुनेछ। जेकेजी सर मेरो पालो कसरी हुन्छ मलाई गर्नुहोस् न भन्नुभएको छ। जेकेजी अब म कसरी गरौँ ल, ठिक छ, म फेरि एकचोटि तपाईँलाई ट्राई गर्छु। जेकेजी, मैले यतिचोटि तपाईँको लागि ट्राई गरिसकेँ, बट के भन्ने अब हाम्रो अलिकति मेसो मिलिराखेको छैन। सो जेकेजी, मैले फेरि तपाईँले चाहिँ अनम्युट गर्नुहोस् भनेर भनेको छु, हेर्नुहोस् त, मैले तपाईँलाई भिडियोको लागि पनि एलाउ गरिदिएको छु, सकिन्छ भने। मेबी तपाईँको चाहिँ अलिकति प्रब्लम भइराखेको छ, अब हाम्रो टिमले तपाईँलाई चाहिँ आज साँझ बताउनुहुन्छ है त।
र यसको बारेमा सबै कुराहरू। Okay, so lots of students. तर आज जति पनि विद्यार्थीहरू आए, सबैजना विद्यार्थीहरू चाहिँ तपाईँले सुरुमा नै अनम्युट गर्नु भएको छैन कि जस्तो माने कि जेकेजी मैले जतिजना विद्यार्थी आए आज सबै अत्तरिया कैलालीबाट मात्रै आए। एकचोटि विनोदजीले पनि मेरो पालो पनि भन्नुभएको छ। ल एक लास्ट हामी चाहिँ विनोदजीको पालो निकाल्नेछौँ र त्यस पछाडि, सरी, त्यस पछाडि चाहिँ अब यस कोर्सको रिगार्डिङ हामी चाहिँ केही कुराहरू म तपाईँहरूलाई इन्ट्रेस्टिङ कुराहरू बताउनेछु है त। सो विनोदजीको पालो आउनेछ यस पछाडि। विनोदजी, विनोदजी, विनोदजी। ओके विनोदजी नमस्ते।
नमस्ते सर।
ओके नमस्ते, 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 नमस्ते विनोदजी। ओके विनोद सर, आज मानौ यो कक्षा तपाईँको पहिलो कक्षा र आज तपाईँले आफ्नो परिचय दिनुहुनेछ। हाम्रो केवल सर पनि आइसक्नु भएको छ ओटिसको तर्फबाट, उहाँले पनि तपाईँलाई सुनिराख्नु भएको छ। एकदमै राम्रो तरिकाले तपाईँले आफ्नो इन्ट्रोडक्सन दिनुपर्छ।
हस् sir, I try my best sir.
Okay,
Thank you sir for giving me. I am very nervous sir.
No problem, no problem, it happen some time. यो त अनलाइनमा यति हुँदैछ भने फिजिकलमा त तपाईँ चाहिँ उ भइहाल्नुहुन्थ्यो जस्तो फिल भएको छ। सर म महेन्द्रनगरबाट
हजुर हजुर, एकदम हार्टबिट एकदम धेरै पाराले एकदम गुटुङटुङ पारा भइरहेछ सर, होइन एकछिनै sir. Thank you sir for giving me opportunity introduce myself in this class meeting.
secondary school भन्नुभएको छ। Well, very nice.
Hello friend, my name is Binod Adhikari. Binod Adhikari. I am from Chitwan in Lis Bagmati Pradesh.
Bagmati province.
No sir, यहाँ भन्दा हुँदैन सर आज चाहिँ। Sorry sir.
Lovely, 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 well try, well try. एकदमै राम्रो विनोदजी, यो तपाईँले भन्ने प्रयास गर्नु पर्यो कि अब नबोलेपछि त सिकिँदै सिकिँदैन। मलाई एकदमै खुसी किन लागिराखेको छ भनेपछि तपाईँले एटलिस्ट भन्ने प्रयास गर्नुभयो नि, त्यही भएर एकदम मलाई चाहिँ खुसी लागेको छ।
हजुर हजुर,
यो चाहिँ नभन्नुभयो भने त सिकिँदै सिकिँदैन होइन विनोदजी? अब चाहिँ एकदम सिक्नु पर्यो र यस्तै अब दुई चारचोटि भनिएला, आज भन्न सकिएन, भोलि भन्न सकिएन, तर भन्न चाहिँ छोड्नु भएन अनि ट्राई गरिराख्नु पर्यो है त।
हस्, thank you sir.
Thank you so much. So आशा छ तपाईँहरूलाई आजको क्लास एकदमै मन पर्यो होला र अब आजको क्लासको हाम्रो कन्टेन्ट सबै समाप्त भएको छ।